थियो र आज यो चरणको अन्तिम दिनको कार्यक्रम पनि हो र त्यस पछाडि केही दिनभित्रै नेपाल पत्रकार महासंघले छुट्टै थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दैछ। यसले आजको यो एक हप्तासम्मको आन्दोलनमा जुन पत्रकारहरूले सक्रियतापूर्वक सहभागिता जनाउनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मुलुकमा हरेक परिवर्तनका निम्ति सञ्चार क्षेत्र र पत्रकारहरूको भूमिका हुँदाहुँदै पनि राज्यले पत्रकारितालाई क्षेत्रलाई अपमानित गर्ने ढङ्गले जुन विधेयकहरू ल्याएको छ त्यसको लागि हामी सडकसम्म आउन पर्ने बाध्यता भएको छ। एक हिसाबले पनि हामी हरेक किसिमलाई मुलुकमा लोकतान्त्रिक शासन पद्धतिको विकास होस् भनेर हामी हरेक हिजो एउटा सरकार थियो, आज एउटा सरकार छ, भोलि अर्को सरकार हुनेछ। पत्रकार क्षेत्र सधैँ एउटा प्रतिपक्षको भूमिकामा निरन्तर रूपमा खबरदारी गर्दै आइरहेको छ। हामी कुनै पात्रको कुरा भन्दा पनि यो प्रवृत्तिको विरुद्धमा आज यो आन्दोलनको चरणमा प्रवेश गरिरहेका छौँ। हामी कुनै पात्रको नेतृत्वमा सरकार बनेको भन्दा पनि हामी जुन प्रवृत्तिहरू सञ्चार क्षेत्रलाई उपयोग गर्ने तर कुनै किसिमले स्वतन्त्रपूर्वक कलम चलाउने भ्रष्टाचारीहरू, दलालीहरू र अपराधीकरण गर्ने जुन किसिमको प्रवृत्ति छ त्यसका विरुद्धमा मिडिया क्षेत्र लाग्दा लाग्दै पनि आज त्यसलाई मिडियालाई नै दबाउने जुन किसिमले सरकारले यो विधेयक ल्याएको छ त्यसको विरुद्धमा हामी आज यो सडकमा आउनुपर्ने बाध्यता भएको छ। त्यस हिसाबले पनि हामीलाई जुन किसिमको हामी यो सरकारले विधेयक फिर्ता नलिँदासम्मको लागि जुन सञ्चार क्षेत्र र प्रेस विरोधी बुँदाहरू संशोधन नगर्दासम्मको लागि हामी कुनै पनि हालतमा सडकबाट ननिस्किने कारणले गर्दा पनि यो भोलिदेखि थप नेपाल पत्रकार महासंघले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने यहाँहरूलाई म अवगत गराउँदै र थप कार्यक्रमहरूमा पनि यहाँहरूको सक्रियपूर्वक उपस्थिति रहोस्, सहभागिता रहोस् र आन्दोलनलाई सशक्त पारेर यो अभियानलाई, यो विधेयकलाई, यो मिडिया काउन्सिलको जुन विधेयक छ त्यसको यो प्रेस विरोधी विधेयक छ त्यसका लागि संशोधन गर्नका लागि सरकारलाई दबाब दिनको लागि यो यहाँहरूको सम्पूर्णको ऐक्यबद्धताप्रति म सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा पनि थप यहाँहरूको सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।